Hey, y'all, come look at this.
ये बड़ी अच्छी बात कही आप।
कैसा लगा मेरा मजाक?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
Hello guys, welcome to my channel again. I'm back with the tutorial again clean edit को लागि। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साइडको बेल नोटिफिकेसनलाई अलमा सेट गर्नुहोला। सो हरेक भिडियोको नोटिफिकेसन तपाईहरुको मोबाइलमा आउँछ है त। सो फर्स्ट अफ अल चाहिँ हाम्रो लिरिक्सहरू एडजस्ट छ हैन, म्युजिक ब्याकग्राउन्डहरू तपाईहरु हालिहाल्नुहुन्छ। सो हाम्रो यहाँनिर टेक्स्ट छ, सो सिधै हामी इफेक्टतिर चल्यौँ। सो फर्स्ट इफेक्ट भनेको हाम्रो त्यही हो हैन, मेन युज भनेको हुने भनेको टेक्स्ट ट्रान्सफर्म हो है। So let's add text transform. So text transform add गरेपछि फलो गर्नु होला हैन। Ease in ease out 100 100%। Overfill कलरलाई on गरेर यहाँनिर हुन्छ नि फिल कलरलाई ब्ल्याकमा राख्नु होला है। अनि त्यसपछि अल्फा आउँछ, अल्फालाई -1.000 र हाम्रो आउँछ यहाँ कम्पोनेन्ट हुन्छ, कम्पोनेन्ट हामी वर्डमा राख्छौँ हैन। त्यसपछि अब आउँछ हाम्रो पालो स्क्रिन स्टार्टमा आउँछौँ हैन। स्टार्टमा एउटा की फ्रेम र लास्टमा गएर यसलाई 100 राखिदिउँ है। ओके, सो हाम्रो फर्स्ट इजी इफेक्ट हो यो। सो यो कम्प्लिट भयो। त्यसपछि अब हामी यसमा एड गर्छौँ आरजिबी है, RGB। So RGB split add गर्नु र यसको आरजिबी स्प्लिटको स्ट्रेन्थलाई 0.03। सो यतिकै बनाइरहनु होइन। हेर्नुहोस् अहिलेकोमा र यसमा डिफ्रेन्स छ नि होइन, कहाँ छिरायो। सो अलिकति के आउँछ, रेनबो टाइपको इफेक्ट आउँछ टेक्स्टको वरिपरि होइन, स्ट्रोकमा। सो त्यसपछि अब हामी यसमा एड गर्छौँ, के एड गर्छौँ भन्दाखेरि ब्लक डिजल्भ एड गर्छौँ। ब्लक डिजल्भ, ब्लक, ओके, ब्लक डिजल्भको स्ट्यान्डर्ड सेटिङ एड गर्नु होइन। अनि त्यसपछि अब कहाँ अब भनौँ न लास्टको 2 सेकेन्डतिर जहाँनिर तपाईँहरूलाई लिरिक्स एन्ड हुन्छ, सो त्यहाँनिर आएर होइन स्ट्रेन्थ पख्नु है। सो स्ट्रेन्थको दुईवटा की फ्रेम, एउटा लास्टमा चाहिँ 1000 है र फर्स्टमा चाहिँ 0.00। Then हाम्रो पालो आउँछ साइज, साइजमा राख्नुहोस् 50। अनि स्ट्रेच छ, स्ट्रेचको यो जुन वाइट वाइट वाइलाई चाहिँ 0.01 राखिदिनु है। सो 0.01। त्यसपछि सिडमा आउनु, सिडमा यसरी दुईवटा की फ्रेम र फर्स्ट की फ्रेम त 0.00मै राख्नु होइन, र सेकेन्ड की फ्रेममा गएर यो लास्टको की फ्रेममा 0.10 राखिदिनु है त। लास्टको की फ्रेममा गएर 0.10। Then अब आउँछ अनि यहाँनिर हाम्रो ग्राफ युज गर्नुपर्ने हुन्छ। सो ग्राफ चाहिँ सिम्पली यो तलको युज गरिदिनु होला होइन यो। त्यसपछि फेडमा आउनुहोस्, फेडमा पनि त्यसरी नै दुईवटा की फ्रेम र यसमा चाहिँ फर्स्टको की फ्रेममा 0.50, then same graph. So हाम्रो काम तमाम भयो त, कहाँ भयो। ओके, सो हाम्रो सक्यो होइन। यो पछि अब हाम्रो के आउँछ, आरजिबीवाला, आरजिबीमा की फ्रेम लाउनु पर्ने हुन्छ होइन। सो यसरी नै जुन लास्टको दुईवटा की फ्रेम छ नि हरेक चिजको, सो त्यहीँनिर गएर स्ट्रेन्थको पनि दुईवटा की फ्रेम लगाइदिनु होइन। सो स्ट्रेन्थको चाहिँ अनि लास्ट की फ्रेम चाहिँ अनि 0.90, ओके 0.90 युज गर्नु होला है। सो त्यसपछि अब हाम्रो फाइनल टच, सो फाइनल टचको लागि डिरेक्सन ब्लर एड गर्छौँ होइन। सो लिरिक्सको एन्डमा डिरेक्सन ब्लर युज गर्नुभयो भने राम्रो हुन्छ है। सो डिरेक्सन ब्लरको की फ्रेम दुईवटा की फ्रेम त्यसरी नै फर्स्ट की फ्रेम 0.00मा र लास्टको की फ्रेम 0.50। ओके, हाम्रो के भयो, हाम्रो टच कम्प्लिट। सो अब हाम्रो इफेक्ट कम्प्लिट भयो हैन। अब यसपछि हामी के गर्छौँ, जस्ट यसलाई हामी के गर्छौँ, कपी इफेक्ट गर्छौँ एन्ड सबैमा पेस्ट गर्छौँ। हो, सो यसरी नै पेस्ट गर्छौँ। यो भर्जन 4.0। ओके, सो हाम्रो यो लिरिक्सको काम सक्यो हैन। सो यता पनि म पेस्ट हानिदिन्छु हैन, के छ र जिन्दगीमा, पहिले नै पेस्ट गरेको नि फेरि पेस्ट गरिदिएँ। सो हाम्रो के भयो, सिम्पली हाम्रो लिरिक्सको काम सक्यो भन्दा हुन्छ हैन। सक्यो त के भन्नु, जस्ट स्टार्ट भनौँ। सो अब त्यसपछि हामी के गर्छौँ, यो सबैलाई ग्रुपिङ गर्छौँ। सो यसरी ग्रुपिङ गर्नु। सो ग्रुपिङ गर्दाखेरि तपाईँहरूको क्वालिटी घट्यो भने तपाईँहरू रेक्ट्याङ्गल एड गरेर ग्रुपिङ गर्नु होला हैन। सो अहिले चाहिँ मेरो घटेको छैन। सो त्यसपछि अब यसमा दुईवटा इफेक्ट एड गर्छौँ, फ्र्याक्टल वार्प एड गर्छौँ। सो अक्टाभ्सलाई 3 हैन, अनि स्क्रिन वेभ्स छ नि, स्क्रिन वेभ्सलाई स्क्रिन स्पेसलाई अन गर्नुहोस्। र त्यसपछि हामी म्याग्निच्युडमा आउँछौँ। सो म्याग्निच्युडलाई चाहिँ हामी धेरैभन्दा धेरै कमै राख्ने ट्राई गर्छौँ। सो 0.045 है। सो then हाम्रो प्यारालक्समा आउँछौँ। प्यारालक्समा एउटा की फ्रेम फर्स्टमा, सो लास्टको की फ्रेम हामी एराउन्ड कति भनौँ, एराउन्ड 2800 या 3000 राख्दा पनि भयो हैन। यो चाहिँ 2800 राखौँ हैन। ओके, सो 2800 राखिदिउँ हैन एराउन्ड। Then हाम्रो पोजिसनमा आउँछ। सो पोजिसनमा फर्स्ट की फ्रेम त्यसरी नै। सो लास्ट की फ्रेमलाई चाहिँ हामी 5000 एराउन्ड राख्छौँ। ओके, let's make it ल 4000 राख्यो भने यतिको पनि ठिकै देखिँदैछ।
तेरे संग संग रह के मैं रंग जाऊं तेरे रंग, तेरी नींद से ख्वाब मैं अपना जोड़ लूं।
सो हाम्रो फ्र्याक्टल वार्पको काम सक्यो हैन। सो हामी यसमा अब अर्को इफेक्ट एड गर्छौँ, web warp. So web warp add गर्नुहोस्, वेब वार्प हैन। सो वेब वार्प एड गरेपछि हाम्रो एफ वेब वार्प एङ्गल हुन्छ 160। Then हाम्रो म्याग्निच्युड 0.8। Then स्पेसिङलाई 10 राख्नु होला हैन। अनि then हाम्रो एङ्गल आउँछ, एङ्गललाई पनि 160 नै राखौँ। Then हाम्रो आउँछ फेज, फेजमा फर्स्ट की फ्रेम र सेकेन्ड की फ्रेम युज गर्नुहोस् र लास्टको की फ्रेममा राख्नु पर्यो हामीले। ओके, 38, 37, 36 राखौँ न, 35 राखिदिएँ। सो फर्स्ट की फ्रेम 30मा राखिदिनु। के भयो यो त हो, स्क्रिन स्पेस अन गरेर रहन्छ हैन। Then हाम्रो फेजलाई, पछाडिको फेजलाई थोरै बढाइदिउँ है, 40सम्मै राखिदिउँ न हैन। Let's watch again. Okay, perfect. So अब हामी के गर्छौँ, यसमा जुन लिटल ग्लो गर्नको लागि सो जस्ट यसलाई डुप्लिकेट गर्नु हैन। एन्ड डुप्लिकेट गरेपछि यसमा डुप्लिकेट लेयरमा चाहिँ के एड गर्नुहोस् भन्दा यसमा Gaussian blur add, Gaussian blur है त। सो हाम्रो यो टेक्स्टहरू टल्किहाल्छ टिलिक टिलिक। सो हजुर। सो आजको भिडियो चाहिँ यति नै होइन। सो भिडियो मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching.